अभिवादन सबैलाई। सबैको जो आफ्नो वास्तव स्वरूप हो त्यो शिव स्वरूप हो। स्वयं प्रकाशको अनुभवलाई लिएर यस्तो हुन सकिन्छ। सबैको यथार्थ स्वरूप ब्रह्म अर्थात् शिव हो। शिव भनेको स्वयं प्रकाश हो। शिव भनेको स्वयं प्रकाश, आफ्नो प्रकाशले सधैँ प्रकाशित भइराखेको, यस्तो हो शिव स्वरूपको सत्यता, यथार्थता। स्वयं प्रकाश नै शिव हो। शिव नै स्वयं प्रकाश हो, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको। प्रकाश जो मूल प्रकाश छ त्यो एउटै हुन्छ। जो मूल प्रकाश छ त्यो एउटै हुन्छ, त्यसलाई स्वयं प्रकाश भनिन्छ। त्यो स्वयं प्रकाशको अनुभवलाई जो कोहीले पनि सुषुप्तिको अवस्थामा अनुभव गर्न सकिने हुन्छ। संसारका जो कोहीले पनि सुषुप्तिको अनुभवमा शिवस्वरूपको अनुभव गर्न सकिने हुन्छ। यस्तो उपनिषदले बताएको छ। उपनिषदमा के बताइएको छ भने सुषुप्ति कालमा स्वतः अनुभव हुने वस्तु नै शिव हो, यस्तो भनिएको छ। यो उपनिषदको भनाइ हो। उपनिषद भनेको वेदान्त हो। त्यो सधैँ सत्यलाई उपनिषद भनिन्छ। सधैँको सत्य हो, जो शाश्वत सत्य हो, त्यसलाई उपनिषद भनिन्छ। यो उपनिषदको कुरा हो। उपनिषद स्वयं प्रमाण हो। उपनिषदको कुरालाई प्रमाणित गर्न अरू प्रमाण चाहिँदैन, किनभने स्वतः प्रमाण हो। जस्तो वेद आफै प्रमाण हो, वेदलाई सिद्ध गर्न अरू प्रमाण चाहिँदैन। त्यस्तै वेदको सार जो वेदान्त हो, जो उपनिषद हो, त्यो पनि स्वतः प्रमाणित कुरा हो। त्यो हो स्वयं प्रकाश मात्र हो शिवस्वरूप। स्वयं प्रकाश भनेको सधैँ रहिरहने स्वरूप हो। स्वयं प्रकाश भनेको जन्मने र मर्ने भित्रको होइन, अजन्मा र अमर, अजन्मा र अमर हो शिवको स्वभाव। नजन्मिएको, त्यसैले मृत्यु हुँदैन। जो जन्मन्छ त्यसको मृत्यु हुन्छ। जस्तो शरीर जन्मिएको हुनाले एक दिन त मृत्यु हुन्छ, किन? जन्मेको हुनाले। तर शिव जन्मेकै होइन, अनि मृत्यु कसरी हुने? त्यसैले शिवलाई परमात्मा भनेर पुजिन्छ, सधैँ रहिरहने। त्यो जो हो शिव स्वरूप जो हुनुहुन्छ हो स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको। त्यसैले सतरूप हो शिव। स्वयं प्रकाश हुनाले स्वतः आनन्दै आनन्द हो। फेरि जहाँ शिव त्यहाँ आनन्द, जहाँ स्वयं प्रकाश त्यहाँ आनन्द। जहाँ स्वयं प्रकाश शिवलाई बिर्सियो त्यहाँ बेआनन्द, आनन्द रहित छटपटी, चिन्ता, दुःखका कुरा, मनका कुरा। मन कल्पित हो। शिवस्वरूपलाई बिर्स्यो भने मन खडा हुन्छ। मनको आफ्नो मौलिक स्वरूप छैन। शिवस्वरूपलाई बिर्स्यो भने त्यो खडा हुने हो। मन खडा भएपछि त्यसलाई हैरान पार्छ फेरि, कहिले कता लग्छ, कहिले कता लग्छ भनेर संसार घुमाइराख्छ दिनभरि, कहिले अमेरिका, कहिले चाइना, कहिले कहाँ, कहिले नेपाल, कहिले कहाँ, कहिले कहाँ घुमाइराख्छ। त्यो मनले घुमाएको। मन संसारमा सबैभन्दा सस्तो छ।
किनभने सबैलाई घुमाइराखेका छन् नि त मन। कोही दुःखमा घुमिराखेका छन्, कोही सुखमा घुमिराखेका छन्। सुख भनिन्छ तर सुख चाहिँ छैन है, त्यो दुःख मात्रै हो। त्यो सुख भने भनाइ मात्रै हो संसारमा। संसारमा साँचो सुख छँदै छैन, कुनै हालतमा पनि छैन। त्यो सुख छ भनिन्छ, त्यो त भुलभुलैया हो, त्यो त धोका हो, धोका। त्यसैले यथार्थ हो सबैको स्वरूप शिव, जो स्वयं प्रकाश रूपले संसारका सबैले अनुभव गर्न सकिरहने पाइन्छ। किनभने परमात्मा त सबैको साझा हो नि त। परमात्मा कसैको निजी मात्रै होइन, सबैको साझा हो। त्यसैले सबैको हो, परमात्मा सबैको हो। त्यो हो स्वयं प्रकाश। अब स्वयं प्रकाश शिव अर्थात् स्वयं प्रकाश ब्रह्म सबैको यथार्थ स्वरूप कसरी हो भन्ने बारेमा एउटा दृष्टान्तबाट मैले भन्छु, जुन गीता आदिको साधन हो, शास्त्रहरूको परम साधन हो, जुन साधनले शिव स्वरूपमा बदलिनलाई कुनै बेरै लाग्दैन, तत्कालमा भइहाल्छ। किनभने तत्कालमा नबदलिए शरीरको ठेगान छैन, शरीर त कुनै प्रकारले पनि मरिहाल्छ। यसलाई बुढेसकालै आएर मर्ने भन्ने केही छैन, कुनै बेला पनि शरीर मर्छ। हामी देखिरहेका छौँ नि ठाउँ ठाउँमा, व्यक्तिगत रूपमा बच्चाहरू पनि मरेका देखेका छौँ, युवाहरू पनि मरेको देखेका छौँ, वृद्धहरू पनि मरेका देखेका छौँ। व्यक्तिगत रूपमा जो कोहीको पनि कसैको ठेगान छैन। त्यसैले आफूलाई, शरीरधारी आफूलाई ती घटनाहरूबाट अलग्गै राख्न चाहिँ हुँदैन। किनभने जो घटनाहरू घट्यो उनीहरूले घटना घट्नुको अगाडि त सधैँ बाँच्छु भनेकै हो थिए होलान्। जस्तो घटनामा नपरेकाहरूले प्रायः सोचिएको हुन्छ, म त कहाँ मर्छु र अहिले, यस्तो भावना उसको पनि थियो होला जो हिजो अस्ति घटनामा बिते। अर्थात् प्रसङ्ग हाम्रो के हो भने स्वयं प्रकाश शिवमा कसरी हामी बदलिन सक्छौँ, त्यो मैले एउटा दृष्टान्तबाट भन्छु। जस्तो घरबाट बाहिर निक्लँदा, बाटो हिँड्दा त्यहाँ दुर्घटनाबाट शरीर मरेको देख्नु पर्यो। दुर्घटनाबाट शरीर मरेको आफूले देख्नु पर्यो जब घरबाट बाहिर निक्लेर केही पर जाँदा। अब त्यो एक्सिडेन्टमा मरेको शरीरलाई जो देखिन्छ, देख्नेवाला आफू र देखिने जो मृत शरीर हो त्यो दुईटा एउटै त होइन नि। बच्चाले पनि एउटै त भन्दैन नि यो दुईटालाई। मरेको शरीर देख्नेलाई र मरेको शरीर यो दुईटालाई एउटै त भन्दैन नि। किनभने देख्नेवाला अर्कै हो जसले देखिरहेको छ, मर्नेवाला अर्कै हो जुन जमिनमा सुतिरहेको छ। अलग अलग हो नि त, यो त मान्नै पर्यो नि त। त्यस्तै हाम्रो शरीर मरे बराबरको हो, किनभने सपनामा पनि त हाम्रो शरीर थियो नि, सपनामा पनि त हाम्रो शरीर हुन्छ नि, त्यो त आफूले थाहा हुन्छ नि आफ्नो शरीर भएको सपनामा। अनि त्यो सपनाबाट जागेको मान्छे जो छ त्यो जाग्दाखेरि त सपनाभित्र जो शरीरलाई आफू भनिएको थियो त्यो त मर्यो नि, त्यही नै सपनाभित्रै मर्यो नि त, जाग्दा त छैन नि त। जाग्दा त अर्कै शरीर आयो, जुन हिजो अस्ति जाग्रतमा थियो त्यो शरीर पो आयो, सपनामा भएको शरीर त आएन नि जाग्दाखेरि। त्यसो भए त त्यसलाई त मरेकै भन्नु पर्यो नि त। सपनाभित्र चलखेल गरे पनि जीवित माने तापनि जाग्दाखेरि त त्यो सपनाभित्रको मान्छे त आएन नि। यहाँ को आयो भन्दा जाग्रतमा हिजो अस्ति आफू जो थियो, व्यापारी होला, किसान होला अथवा कोही होला, त्यो आयो नि। भनेपछि त त्यो सपनामा देखिएको जुन शरीरलाई आफू भन्ने त्यो त मर्यो नि आफू जाग्दा त। त्यसो भए त सपनाभित्रको शरीरहरू त सब वास्तवमा मरेकै हुँदो रहेछन्, किनभने जाग्दा त एउटो पनि आएन नि त साथमा। त्यो त सबैको अनुभव हो नि, संसारको सबैको अनुभव हो, अनुभवलाई त मान्नु पर्यो नि। त्यसो भए जाग्रतमा जो घरबाट बाहिर हिँड्दा एक्सिडेन्टबाट जो मरेको शरीर र देख्नेवाला जस्तो अलग अलग हो, त्यस्तै स्वप्नभित्रको मान्छे र त्यो मान्छेलाई जान्नेवाला जो चेतन हो, यो त अलग अलग भन्ने सिद्ध भयो नि त। यसलाई के नमान्ने? यस्तो सत्य कुरालाई के नमान्ने? मान्नै पर्यो नि त। सपनाभित्रको मान्छेलाई त्यहाँ पनि दुईटा आयो नि त सपनाभित्र, एउटा सपनाभित्रको मान्छे, एउटा सपनाभित्रको मान्छेलाई जान्नेवाला चेतन हिस्सा, चेतन हिस्सा र शरीर सपनाभित्रको शरीर हिस्सा जो छ त्यो त अलग अलग भयो नि। जान्नेवालालाई चेतन भन्छ, जानिनेलाई जड भनिन्छ। जस्तो बाहिर निक्लँदा मरेको शरीरदेखि त जड हो नि त, अनि त्यसलाई जान्नेवाला जो त्योदेखि अलग्गै हो त्यो चेतन हो। त्यसरी नै स्वप्नभित्रमा स्वप्नभित्रको शरीर र त्यो स्वप्नभित्रको शरीर जान्नेवाला अलग अलग भयो नि त। त्यो अलग हो चेतन। त्यो चेतन त जाग्दाखेरि पनि जस्ताको तस्तै आउँछ, फेरि त्यसमा त अदली बदली छैन। स्वप्नभित्रमा जान्नेवाला चेतन र सपनाबाट जागेपछि जान्नेवाला चेतन त्यो त एउटै हो नि त। मान्छे पो फरक पर्यो। सपनाभित्रको मान्छे त्यही नै समाप्त भयो, समाप्त भयो भने त्यसलाई मरेकै भन्नु पर्यो। यतातिर अर्कै शरीर आयो, कुन शरीर आयो भने हिजो अस्ति जुन आफूले आफूलाई मेरो भनिन्थ्यो त्यो शरीर आयो, त्यो सपनाको शरीर त त्यही मऱ्यो नि। त्यसो भए त्यहाँ दुईवटा त अलग रहेछ नि त। यही अलग जो चेतन हो त्यसलाई भन्छ द्रष्टा, त्यसलाई भन्छ साक्षी, त्यसलाई भन्छ अधिष्ठान। यसैलाई समातेपछि, समातिरहेपछि यसको चेतन मात्रको संस्कार जो हो यसमा रहिरहेपछि स्वयं प्रकाश रूपले शिवको साक्षात अनुभव हुन जान्छ। किनभने चेतन हो स्वयं प्रकाश, स्वयं प्रकाश हो शिव। यसरी शिवमा संसारका हामी सबै सजिलै सधैँका लागि मोक्ष रूपले, परम आनन्द रूपले हामीहरूको वर्तमानमै तत्कालमा संसारका हामी सबैको परिणति हुन्छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम लगायत अल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, परासी एफएम लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट यो अभिव्यक्त गरिरहने हो। यसको अध्यक्ष उपाधि अद्वैत प्रदीप सरस्वती, नाम बलराम जोशीबाट। र हाम्रो प्रसङ्ग हो एक्सिडेन्टमा देखिएको मृत शरीर र त्यसलाई जान्नेवाला त्योदेखि अलग्गै जो आफू हो, अर्थात् सपनामा देखिएको शरीर र शरीरलाई जान्नेवाला चेतन जो अलग अलग हो, त्यो अलगले जानिएको जो चेतन हो त्यो चेतनको कहिले पनि अभाव छैन। चाहे सपनामा जाऊँ, चाहे जाग्रतमा आऊँ, चाहे यो शरीर रहोस् या मृत्यु आओस् या मृत्यु जाओस्, यो चेतनको कहिले पनि अभाव हुँदैन। किन चेतन भने शिव हो, चेतन भनेको चैतन्य, चैतन्य भनेको स्वयं प्रकाश, स्वयं प्रकाश भनेको सधैँ रहिरहने हो। यो हो आनन्द, आनन्द परिपूर्ण। यस प्रकारले संसारका हामी सबैको सजिलै वर्तमानमा मोक्षमा परिणत हुन्छ, यसमा कुनै शङ्का छैन। र कामकाज, अब हिजो अस्ति जो कामकाज भयो आयु अवधि हुँदासम्म भोलि पर्सि पनि चल्छ, त्यसमा केही फिक्र लिनु पर्दैन, किनभने त्यही भोग्न आएको।
रह्यो के भने जो वास्तविक कुरा हो त्यसलाई जानेपछि के हुन्छ भने जीवन मुक्तको स्थिति हुन्छ, मुक्त रूपले स्थिति हुन्छ। जीवन शरीर आयु अवधि हुँदासम्म चलिरहन्छ, त्यसमा केही विरोध छैन। त्यसले कामकाज जो हिजो अस्ति भएको थियो त्यो त्यस्तै भोलि पर्सि पनि चलिरहन्छ, तर ज्ञानपूर्वक हुन्छ, जीवन मुक्त देहपूर्वक हुन्छ, देहमुक्तपूर्वक हुन्छ। यो हो यथार्थ सफल जीवन। अहिले यति नै गरौँ। हरिओम तत्सत।